आदरणीय दर्शकवृन्दहरू नमस्कार। तपाई नयाँ नयाँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। म शिशिर भण्डारी अर्को एउटा भिडियोको साथमा उपस्थित भएको छु। दर्शकवृन्द, केही समय अगाडि हामीले गरेको बाचा पूरा गरेका छौँ। अघिल्लो पटक पोखरा जाँदा बागलुङका दिर्घ परियारलाई तालबाराही मन्दिरको नजिक भेटेर बनाएको यो भिडियोको सानो टुक्रा हेरौँ। माग्न त दुवैले नै माग्ने हो, फरक यति मात्र हो कि गरिबले मन्दिर बाहिर बसेर माग्छन् अनि धनीले मन्दिरभित्र पसेर माग्छन्। तर बागलुङका दिर्घ परियार सधैँ भगवानसँग एउटै कुरा माग्छन्, भगवान यो जुनीमा त मलाई यस्तो बनायो, अर्को जुनीमा चाहिँ अरू जस्तै हिँड्न डुल्न सक्ने बनाइदेऊ है।
यो जुनीमा यसरी बाटोमा बसेर मागेर खाए पनि म अर्को जुनीमा तपाईँहरू जस्तै देश विदेश गएर राम्रो मान्छे बनेर आउँछु।
बुवा आमाले जन्म त दिए, तर बोझ मानेर सानैमा फालिदिए। मामाले नै दीर्घलाई हुर्काए।
छन मेरो बाबा मम्मी भाइ बहिनी सबै छ। बाबा मम्मीले जन्मेको 1.5 वर्ष छोडेर मामा माइजूले पालेको।
पोखराको तालबाराही दर्शनको लागि पुग्दा ताल छेउमा 34 वर्षका दिर्घ परियारलाई अनौठो र मायालाग्दो शारीरिक बनावटसहित 5-10 रुपैयाँ माग्दै गरेको देखेँ। धेरै मन छोयो अनि मन रोयो। मन्दिर छिर्नु अघि दीर्घलाई आफूले सक्दो सहयोग गर्न मन लाग्यो। यसअघि पनि केही युट्युबरले दीर्घको भिडियो खिचे, तर सहयोग रकम आएन। केही व्यवस्था भइदिए मागी खान पर्थेन। यो जुनीमा दीर्घको चाहना त्यति छ।
युट्युबमा हालिदिन्छ, युट्युबमा हाल्दाखेरि सहयोग आउँदैन। त्यही भएर मैले कसैलाई पनि सहयोग मैले इन्टरभ्यू दिँदैन भनेर।
कठैबरा दिर्घ सधैँ भन्छन्, मलाई शरीरको मायै छैन, आमा बाले त हेरेनन्, अब कसको आश, चाँडै मरेर स्वर्ग जान पाए अर्को जुनीमा तपाईँहरू जस्तै सग्लो मान्छे भएर जन्मिन पाउँथे कि। दीर्घका लागि मैले गर्न सक्ने सहयोग यति थियो, उनको भिडियो खिचेर दुःख र वेदना सबैलाई सुनाउने अनि देखाउने। जाडोमा कठ्याङ्ग्रिँदै आफ्नो शरीरको अवस्था देखाउनु दीर्घको बाध्यता हो। शरीर यस्तो छ भनेर देखाएन भने कसैले सहयोग नै गर्दैनन्। दीर्घले यसै भने। दीर्घलाई कठ्याङ्ग्रिँदै बसेको मैले देख्न सकिनँ। एउटा ओढ्ने किनेर ओढाइदिएँ अनि 1000 रुपैयाँ सहयोग दिएँ। दर्शकवृन्दहरू, धेरै दुखी पीडित छन् हाम्रै वरिपरि। बिस्तारै बिस्तारै सबैका लागि गर्नु छ। यो भिडियो पुरा हेरेर हेर्ने जति सबैले आफ्नो फेसबुकमा सेयर गरिदिनुहोला। भिडियो मन पर्यो भने लाइक गरिदिनुहोला। दीर्घका लागि म छिट्टै सहयोग रकम लिएर पोखरा जानेछु। दीर्घलाई गरेको बाचा पुरा गर्दै हामी फेरि पनि पोखरा पुगेका थियौँ। यसपालि दीर्घको दुःख र पीडामा मलम लगाउन केही सहयोग रकम सहित हामी त्यहाँ पुगेका थियौँ। नयाँ कुरा, यसपालिको भेटमा उनको मामासँग पनि भेटियो। मामाले दिर्घ परियारको परिवारको वास्तविकता खुलाउनुभयो।
यसरी साँतेर हिँड्दाखेरि हिँड्थे, यस्तो आडा लाएर हिँड्थे, भित्ताको आडा लाएर हिँड्थे। अब यिनी मान्छे हिँड्ने हुन्छन्, यस्तै गराउँदै गराउँदै लैजाउँ भनेर भन्ने। अनि फेरि उनको हाड एकदम झुर च्याप्प साँचेर उचाल्दाखेरि पिडिक्कै पिडिक्कै भाँचिने गर्थे। अनि त्यहाँबाट आफैले अनि हामीलाई नभन्ने, आफैले अब टालो बान्ने, अनि यसरी घिर्सन थाले। अब यिनी भन्छ अब राम्रो हुन्नन्, अब यस्तै हो यिनको जिन्दगी चाहिँ यस्तै हो भन्ने किसिमले।
दर्शकवृन्द, यो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आउनुहोस् पुरा भिडियो हेरौँ र मन पर्यो भने सेयर पनि गरौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।
फेरि एकपटक दिर्घ परियारलाई भेट्न पोखरामा आउन पाइयो। निकै नै खुसी लागेको छ कि तपाईँको साथ सहयोग रहन्जेलसम्म हामी हरेक दुःखी, पीडित र सङ्कटमा परेका व्यक्तिहरूको चाहिँ घाउमा मलम लगाउँदै जानेछौँ र यसै गरी सदैव चाहिँ सक्रिय रूपमा अगाडि बढ्नेछौँ अर्को नयाँ ऊर्जाका साथमा। आज दिर्घ मात्रै हुनुहुन्न, दीर्घको मामा पनि हुनुहुन्छ। मामाको बयान यस अगाडिको भिडियोमा दीर्घले धेरै गर्नुभएको थियो, कारण मामाले कामै बयान गर्ने खालके गर्नुभएको छ। उहाँले सदैव आफ्नो भान्जालाई एउटा छोराको रूपमा चाहिँ हुर्काउँदै अहिलेसम्म यहाँसम्म ल्याउनु भएको छ। आमा बुवाले छोरा हो भनेर चाहिँ स्वीकार्न नकारे पनि मामाले साथ दिनुभएको छ। दीर्घलाई स्वागत गर्छु पहिला। ल, स्वागत छ।
नमस्कार, मेरो नाम दिर्घ परियार हो। म 34 वर्षको भएँ। मेरो घर बागलुङ जिल्ला जैदी हो। म यो पोखरा तालबाराई मन्दिरको अगाडि बस्ने दिर्घ परियारलाई जहाँसम्म सुशील सरले इन्टरभ्यू ल्याउनु भयो, इन्टरभ्यू लिएर युट्युबमा हालिदिनु भयो। युट्युबमा हाल्दाखेरि जहाँसम्म हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीले, देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले सेयर गरिदिनु भयो, सेयर गरेर पनि सहयोग गरिदिनु भयो। जहाँसम्म सहयोग गरिदिनु भएको छ त्यहाँसम्म म अगाडि नै बढ्नेछु, बढेर म बाँच्नेछु, बाँचेर स्वर्ग जानेछु। स्वर्ग गएर के अरे अर्को जुनी लिएर म देश विदेशमा गएर धन कमाउने, नाम कमाउने। जसरी यो जुनीमा तपाईँहरूले सहयोग गरिदिनु भएको छ त्यसरी नै म अर्को जुनीमा तपाईँहरूकै भारा तिर्न आउनेछु सर।
हुन्छ दीर्घ, दीर्घको सदैव एउटै भनाइ छ, यो जुनीमा म हट्टाकट्टा भएर जन्मिनँ, हट्टाकट्टा हुन पाइनँ, देश विदेश घुम्न पाइनँ, हिँड्न पाइनँ, अरूले जस्तो राम्रो लुगा लाएर चटक्क परेर शानका साथ हिँड्न पाइनँ, घुम्न पाइनँ, डुल्न पाइनँ, यस्तो शारीरिक बनावट भयो, भगवान्ले मलाई ठग्नुभयो, तर अर्को जुनी चाहिँ राम्रो जुनी होस् मेरो भनेर सधैँ प्रार्थना गर्नुहुन्छ दीर्घले। यो उहाँको भनाइ देखेर अघिल्लो भिडियोमा हामी निकै नै भावविह्वल पनि भएका थियौँ। पक्कै पनि किन यस्तो हुन्छ, सृष्टिले किन यस्तो गर्छ भन्ने प्रश्न तेर्साएका थियौँ। तर यो भइसक्यो। दीर्घलाई चाहिँ अब अगाडि बढ्नलाई इन्करेज चाहिन्छ, साथ चाहिन्छ, सहयोग चाहिन्छ। तपाईँले सबैले साथ दिनुहोला, सहयोग दिनुहोला। मामालाई स्वागत छ। मामाको नाम के पर्यो?
मेरो रविलाल परियार पर्यो।
रविलाल परियार है।
हजुर।
दीर्घको बारेमा बताइदिनुहोस् त। दिर्घ तपाईँको भान्जा हुनुहुन्छ,
जेठा भान्जा, जेठी दिदीको जेठा छोरा भान्जा।
जेठी दिदीको जेठो छोरो।
हजुर।
दिर्घ जन्मिएको कति दिनमा तपाईँले आफ्नो उमा लिनुभयो?
1.5 वर्षमा ल्याइयो।
1.5 वर्षमा। किन तपाईँलाई बुवा आमाले हेर्नु भएन उहाँको?
हजुर। उहाँको बुवा आमा भन्नाले नै उहाँको बाबा इन्डियातिर हुनुहुन्थ्यो।
हजुर।
मम्मीको अब यस्तो काम गरेर अब बेलुका खाने, अब काम नगरिकन खान नपुग्ने त्यस्तो स्थिति हुँदाखेरि भान्जा बिरामी भयो त्यति बेला। अनि त्यहाँबाट बिरामी हुन्छन्, अब यिनलाई केही उपचार गर्नु पर्यो भनेर हामीले लिएर अनि उपचार गरियो। अनि त्यहाँबाट अब त्यहीँ राखियो। त्यहाँ अब 1.5 वर्षदेखि आजसम्म आज 30-32 वर्षका भए यहीँ राखिएछ। हामीले चाहिँ हेरविचार गरिएछ। अब घरमा अब जाने भने घर छैन, घडेरी छैन।
आमा कता हुनुहुन्छ त दीर्घको अहिले?
अहिले आमा कता हराउनु भयो, कता हराउनु भयो, आमा र बहिनी छैनन्, हराउनु भयो, कता हराउनु भयो कता।
ए, हराउनु नै भयो। उहाँको भाइ दाइ कोही
भाइ छन्, उनी आफ्नो तहका छन्, विदेश गएर अस्ति भर्खर हट्टाकट्टा हुनुहुन्छ, अस्ति भर्खर
हट्टाकट्टा हुनुहुन्छ, हेर्नुहुन्न दीर्घलाई, माया गर्नुहुन्न?
हेर्नुहुन्न, फोन पनि गर्नुहुन्न, हेर्दा पनि हेर्नुहुन्न।
भनेपछि दिदीलाई तपाईँले भेट्नु भएको छैन, दिदी र भान्जीलाई?
त्यो दिनदेखि हराउनु भयो, त्यहाँबाट भेट्टाइएको छैन, कहाँ छन् भन्ने थाहा पनि छैन।
के गर्नुहुन्थ्यो दिदी? हजुरको दिदीले दीर्घलाई कस्तो व्यवहार गर्नुहुन्थ्यो? किन यस्तो छोरा पाएँ जस्तो गर्नुहुन्थ्यो कि होइन मैले यस्तै छोरा पाए पनि चाहिँ अब हुर्काउनुपर्छ भन्ने खालको सोच थियो कि त्यो बेला हुन्छ नि जति बेला चाहिँ 1.5 वर्षसम्म उहाँले राख्नुभयो, पाल्नुभयो?
हजुर हजुर। उहाँले अब मेरो कर्म यस्तै लेखेर रहेछ, यस्तै पाइयो, अब यसलाई राम्रोसँग हुर्काउनु पर्यो भन्ने किसिमले बस्नुभएको थियो। उहाँको बाबाले इन्डियामा गएर उहाँ अर्की बिहा हेर्नुभयो, अनि यहाँ घरमा माया मार्नुभयो। दिदीले चाहिँ नि अब के दुईजना केटाकेटीलाई पाल्ने स्थिति पनि नभएर हामीले जेठो भान्जालाई लिएर पालियो। हेर्नुहोस्, अहिले अब दिदी पनि हुनुहुन्न, भान्जी पनि हुनुहुन्न, कान्छो भान्जा हुनुहुन्छ, उहाँले हेरविचार केही नै गर्नुहुन्न।
अब बुबा बोजूले त अब बुवा बुढो हुनुहुन्छ, अब घर पनि अब जग्गा जमिन नि छैन। अब हजुर
ठिक छ मामा, ठिक छ। अब जस्तो भनौँ दीर्घले चाहिँ आफ्नो बुवा चाहिँ अब इन्डियामै, अहिले पनि इन्डियामै भएको कारण आमाले पनि चाहिँ मामाको जिम्मा लाएर बहिनीसहित कताको कता जानुभएको कारण होइन, उहाँलाई मनमा लाग्यो होला कि मलाई किन बाबुआमाले चाहिँ पाएर चाहिँ हुर्काउन चाहेनन्, पाल्न चाहेनन्, किन पाएर चाहिँ फ्यालिदिए भन्ने लाग्यो होला।
अहिले पनि इन्डियामै छन्। हजुर हजुर
यद्यपि चाहिँ ती आमाको पनि बाध्यता व्यवस्था हुनसक्छ होइन।
हजुर।
एउटा चाहिँ आमा जन्मदिने आमा जहिले पनि महान हुनुहुन्छ, ती आमाको पनि केही बाध्यता व्यवस्था थियो होला। यद्यपि चाहिँ दीर्घले आफूलाई लागेको कुरा चाहिँ भन्न पाइयो। उहाँलाई मनमा यसै पनि एउटा सृष्टिकर्ताले आफूलाई यो रूपमा चाहिँ जन्म दिनुभएको छ, आमाहरूले नै वास्ता गर्नु भएन, बुवाले नै गर्नु भएन भन्ने खालको उहाँले राख्न पाउनुभयो। अब सानैदेखि हुर्काको आधारमा उहाँको अहिले नै शारीरिक बनावट यो सानो छ, त्यो बेला चाहिँ कत्रो हुनुहुन्थ्यो?
त्यो बेलामा यसरी साँतेर हिँड्दाखेरि हिँड्थे, यस्तो आडा लाएर हिँड्थे, भित्ताको आडा लाएर हिँड्थे। अब यिनी मान्छे हिँड्ने हुन्छन्, यस्तै गराउँदै गराउँदै लैजाउँ भनेर भन्ने हो। अनि फेरि उनको हाड एकदम झुर च्याप्प साँचेर उचाल्दाखेरि पिडिक्कै पिडिक्कै भाँचिने गर्थे।
ए,
अनि त्यहाँबाट आफैले अनि हामीलाई नभन्ने, आफैले अब टालो बान्ने, अनि यसरी घिर्सान थाले। अब यिनी भान्जा अब राम्रो हुन्नन्, अब यस्तै हो यिनको जिन्दगी चाहिँ यस्तै हो भन्ने किसिमले हामीले अब त्यहाँसम्म राखियो सर। अहिलेसम्म
त्यो बेलामा अब जस्तो अब तपाईँहरूको पनि आर्थिक अवस्था होइन आफ्नो कमजोर भएका कारणले त्यो उपचारको उपायहरू खोज्न पाउनु भएन होला।
पाइएन सर। हामीले अब हाम्रो स्थिति पनि त्यस्तै थियो, अब केही जान्ने थिएन, बुझिएको थिएन। अहिले जस्तो हुन्थ्यो भने उपचार गरिन्थ्यो होला। उति बेला अब स्थिति नै थिएन, अब भनौँ न अब उपचार गर्ने।
हजुरको पनि छोराछोरी हुनुहुन्छ होइन?
मेरा पनि छोराछोरी छन्, दुईवटा छन्,
कति वर्षका हुनुभयो?
17 र 15 वर्षका छन्।
भनेपछि दीर्घ चाहिँ तपाईँको अब भान्जै भए पनि छोराको रूपमा चाहिँ सुरुमा आउनुभएछ जीवनमा है।
छोराको रूपमा। हजुर हजुर हजुर।
यद्यपि तपाईँले आफ्नो स्याहार सुसार मामा माइजू दुवैजनाले चाहिँ केही पनि कमी राख्नु भएन।
राम्रैसँग गरियो। अब यिनको अब दिसा पिसाब पनि घरमा छँदाखेरि होइन धोइने यताउति अब सरसफाइ राखियो। अहिले आएर अब यहाँ पोखरामा बस्न लाग्यो भने 8-9 वर्ष भयो।
मामा कहिलेकाहीँ लाग्छ कि लाग्दैन भान्जा यस्तो बनावटका छन् भनेर कहिलेकाहीँ त्यो बोझ जस्तो फिल त हुँदैन नि तपाईँलाई?
अब लाग्छ सर, लागेर के गर्ने, अब लाग्न त लाग्छ नि। अब यिनको बोली नसुन्ने भने अब तेरो भान्जा कता गयो, किन हरायो भन्ने कुरो नि हुन्छ। अब यिनलाई नदेख्दाखेरि को कहाँ गयो कहाँ गयो भन्ने कुरो नि हुन्छ।
माया बसिसक्यो।
माया बसिसकेपछि हेर्नुहोस् अहिले अब यस्तै छ सर।
अब यस्तो हो, तपाईँले आफ्नो दायित्व पुरा गरिरहनु भएको छ, त्यही दायित्व कर्तव्यलाई निरन्तर अगाडि बढाइरहनु, दीर्घलाई माया गर्ने साथ दिनेहरूले दीर्घका लागि चाहिने, उहाँको अबको समयको लागि चाहिने सहयोग आजै पनि हुन्छ नि, हामी 36,000 सहयोग रकम बुझाउँदैछौँ।
हजुर
उहाँ पनि चाहिँ सब भगवान्को शरणमा बसेर चाहिँ होइन सबैसँग चाहिँ एउटा आस्थाले माग्नु भएको छ, मागेर बस्नु भएको छ।
हजुर।
त्यस आधारमा त्यो छँदैछ। के के गर्न गाह्रो हुन्छ अहिले दीर्घलाई? के के कुरा छ? अब ओर्ली नै गाह्रो हुन्छ भनेपछि त अरू धेरै कुराहरू गाह्रो हुने भए, के के कुरा चाहिँ तपाईँले गरिदिनुहुन्छ दीर्घको लागि बिहानदेखि बेलुकासम्म?
बिहानदेखि बेलुकासम्म अब टोइलेट लाँदाखेरि उचाल्ने ल्याउने गरिन्छ सर।
हजुर।
अब उहाँ मन्दिरमा जान्छन्, त्यो उसमा हालेर लैन्छ, त्यो हुलचेयरमा हालेर लैन्छ। एकजना अब जान्छन् झै उहाँ लाने ल्याउने गर्ने मान्छेलाई राखिएछ सर। यिनको शरीरको लागि हेरविचार गर्ने एउटा मान्छे राखिएछ।
ए, कहिलेकाहीँ अब जस्तो रिसाले झर्को फर्को त गर्नुहुन्न
गर्न त अब कहिलेकाहीँ गर्दैन होला। अब तिनको स्थिति चाहिँ यस्तो, मेरो स्थिति यस्तै छ भनेर अब उनले आफ्नो मनलाई आफै बुझाएर बस्छन्, त्यस्तो गरेका छैनन् सर।
है?
हजुर।
हजुरले त सदैव माया नै गरिरहनु भएको छ।
मैले त अब भान्जालाई अब माया गर्नु पऱ्यो, दिदीको डोबमा भान्जा छन् भन्ने कुरोले गरिरहेको छु सर।
हजुर हजुर। अरूले चाहिँ कस्तो नजरले हेर्छन् जस्तो लाग्छ दीर्घलाई? के भन्छन् हजुरको भान्जा त यस्तो रहेछ भनेर अथवा के
हजुरको भान्जा अब यस्तो रहेछन्, अब कामै गर्न नसक्ने भनेर माया मानेर 2-4 रुपियाँ सहयोग पनि दिन्छन् सर।
माया नै गर्छन्? अब कतिले चाहिँ ओहो भन्ने खालको पनि गर्छन्, घृणा गर्ने त भेटिनु भएको छैन।
माया नै गर्छन्। हजुर। भेटेको छैन सर,
त्यस्तो चाहिँ कसैले पनि नगरून् है।
त्यस्तो गरेका पनि छैनन् सर।
ल, मामालाई मलाई अघिल्लो भिडियोमा भेट्न एकदम मन थियो।
हजुर सर।
दीर्घले बताउनु भएको थियो, त्यहाँ तपाईँको बारेमा धेरै कुरा बताउनु भएको थियो।
हजुर।
मामाले यसरी पालेको, अहिले पनि मामाले यहाँ ल्याइदिनु भएको हो, म यहाँ बस्छु राति जान्छु भनेर।
हजुर।
मामाको सँग कुरा अझै जोड्छु म। दीर्घ भिडियो हेरेर मन्दिरमा आएर कसले ल मैले दीर्घको भिडियो हेरेँ भनेर भन्नुभयो?
अब जे जति अब हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले सुशील भण्डारीले तपाईँको इन्टरभ्यू लिएर युट्युबमा हालिदिनु भयो। युट्युबमा हालेर अनि त्यो सबैले सेयर गरिदिनु भएको छ। सेयर गरेर अब उहाँले सहयोग ल्याएर आउनुहुन्छ,
सहयोग लिएर आउनुहुन्छ भनेर भन्नुभयो, ढुक्क हुनुहोस्
ढुक्क हुनुहोस् भनेर उहाँहरूले।
भन्नुभयो। अब तपाईँलाई अगाडि त अलिकति जस्तो अगाडि एक दुईजना अरू युट्युब च्यानलबाट पनि आएर भिडियो खिच्नु भएको थियो, सहयोग लिएर आउनु भएन भनेर भन्नुभएको थियो।
हजुर
यद्यपि चाहिँ अब उहाँहरूलाई सहयोग नआएको पनि हुनसक्छ होइन। अब जस्तो हामीलाई चाहिँ जनताको जति पनि सहयोगी मनहरूले विश्वास गर्नुभएको छ, हाम्रो अघिल्ला कामहरू देखेर सबैलाई विश्वास गर्ने वातावरण हुन्न, त्यही भएर सहयोग नआएको पनि हुनसक्छ।
हजुर हजुर
यद्यपि तपाईँलाई पनि ल अब त सर यसरी चाहिँ लिनुभयो इन्टरभ्यू, आउनुहुन्छ कि आउनुहुन्न भनेर चाहिँ एउटा खालको प्रश्न पनि गर्नुभएको थियो मलाई है।
हजुर
अब हाम्रो बिचबिचमा कन्ट्याक्ट पनि भइरहेको थियो, फोन कन्ट्याक्ट, म आउँछु आउँछु भनेर होइन।
हजुर हजुर
त्यस आधारमा त अब शिशिर भण्डारी आउँछन् नै भन्ने थियो तपाईँलाई।
हजुर। कहिलेको घाम कहिलेको पानी, कहिले हिउँद कहिले बर्खा भएर नबस दिर्घ परियार, के अरे तँ अपाङ्ग संस्थामा जा, अपाङ्ग संस्थामा गएपछि केही गर्नै पर्दैन भनेर उहाँहरूले भन्नुभयो। होइन, म तपाईँहरूले भन्नुहुन्छ अपाङ्ग संस्थामा जा भनेर भन्नुहुन्छ, म अपाङ्ग संस्थामा गएर अपाङ्ग संस्थाको ठुल्ठुला मान्छेलाई बाहिरबाट कमिसन आउँछ, त्यही कमिसन आफूले घर घडेरी ल्याएर बसेको हुन्छ, हामीलाई दाल भातमा भुलाएको हुन्छ। त्यही भएर म जे छ त्यसैमा रमाउँछु, जे छ त्यसैमा म खुसी हुन्छु। म अपाङ्ग संस्थामा नि जान्न।
हजुर
म मेरो जिन्दगी भनेकै बाटोमा छ, म बाटोमै बसेर बाँच्नेछु, बाटोमै बसेर म मर्नेछु भनेर म भन्छु।
हजुर हजुर। अब तपाईँलाई यस अगाडि पनि सहयोग अब उठेको होला होइन, अब पनि सहयोग उठेको छ, के सहयोग गरी आएको पैसाले जीवनमा के गरौँ भन्ने छ तपाईँलाई?
हजुर। जहाँसम्म मैले जसरी हाम्रो नेपाली दाजुभाइ र दिदीबहिनी लिएर देश विदेशमा भएको दाजुभाइ दिदीबहिनीहरूले जसरी सहयोग गरिदिनु भएको छ त्यसरी नै म बचाउने छु, बचाएर म।
आफूलाई बचाउनको लागि पैसाको प्रयोग गर्छु।
हजुर।
ल हुन्छ, मामा अर्को ठुलो कामको लागि चाहिँ एकदम बिजी हुनुहुन्छ। मामा हुन्छ तपाईँ जानुहोस्, म सहयोग रकम हस्तान्तरण गरेर म निस्किन्छु है त।
हुन्छ हुन्छ सर, हुन्छ।
हस्। र अब चाहिँ आज सहयोग आएको रकम चाहिँ हामी बुझाउन चाहन्छौँ। आज सहयोग चाहिँ विश्व थापा, सोनु थापा श्रीमान श्रीमती हुनुहुन्छ। उहाँले छोरी नयुमा थापा मगरको सम्झना गर्दै चाइनिज ज्यान पठाउनु भएको थियो मिलेर हङकङबाट। माइकल ईश्वर परियारले स्विजरल्यान्डबाट, सुनिता श्रेष्ठ र चाहिँ हिता कुमारी श्रेष्ठले पाल्पा रामपुरबाट सहयोग गर्नुभएको थियो। दुईवटा पिनकोड नम्बर मात्रै भयो, हामीसँग नाम भएन। उहाँहरूप्रति म क्षमा माग्न चाहन्छु, तपाईँहरूको नाम हामीले अन्य धेरै यो अभियान चलाइरहँदाखेरि मिसप्लेस भएछ। यद्यपि तपाईँको चाहिँ सहयोग रकम चाहिँ हामीले दिएका छौँ। यदि तपाईँले दीर्घका लागि सहयोग रकम पठाउनु भएको थियो र भुलचुक हामीबाट छुट्यो भने चाहिँ अथवा चाहिँ नाम छुट्यो भने चाहिँ खबर गर्नुहोला। म यही भन्न चाहन्छु, 36,150 रुपियाँ दीर्घलाई यो सहयोग रकम हस्तान्तरण गर्न चाहन्छु र चाहिँ आफ्नो लागि पाएक पर्ने कामहरू गर्नुहोला, आफूलाई चाहिँ जीवनमा चाहिने अत्यावश्यक कुराहरूमा खर्च गर्नुहोला र यो सहयोग रकम चाहिँ तपाईँलाई नै होस् होइन, अरू कसैले चाहिँ गलत प्रयोग नगरोस् भन्ने हाम्रो चाहना हुन्छ। सधैँभरि हामीले सहयोग रकम दिएको पैसा चाहिँ ती पीडित व्यक्ति, ती सङ्कटमा परेका व्यक्तिले नै चाहिँ चलाओस्, उहाँकै लागि होस्। यद्यपि अर्को मान्छेले चलाइदिए पनि उहाँकै लागि चलाइदियोस् भन्ने हुन्छ।
तपाई अहिले हेर्दै हुनुहुन्छ तपाईको आफ्नै युट्युब च्यानल नयाँ नयाँ न्युज नेपाल। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिचेर हाम्रो च्यानलका हरेक भिडियोहरू हेर्नुहोला। नयाँ नयाँ न्युज नेपाल।